मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै CFMonAir.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। यही डिसेम्बर 18 तारिकबाट हाइनान स्वतन्त्र व्यापार बन्दरगाह औपचारिक रूपमा सञ्चालन गरिने भएको छ। विभिन्न मुलुकका विशेषज्ञ र विद्वानले चाइना मिडिया ग्रुपलाई अन्तर्वार्ता दिँदै यसले चीनले उच्च स्तरीय वैदेशिक खुलापन विस्तार गर्ने, खुल्ला विश्व अर्थतन्त्रको स्थापना गर्ने विश्वास र संकल्प देखाउनुका साथै आर्थिक विश्वव्यापीकरणको ठोस कार्यवाही भएको बताएका छन्। कोलम्बियाली अर्थशास्त्री जुलियन रोसेरोले हाइनान स्वतन्त्र व्यापार बन्दरगाहको पूर्ण सञ्चालनले स्वतन्त्र व्यापारलाई प्रवर्धन गर्नुका साथै चीनले खुलापन विस्तारको महत्वपूर्ण मौका दिएर अन्तर्राष्ट्रिय बजारमाथि उच्च ध्यान पनि देखाएको बताउनुभयो। यसैगरी बेल्जियम चीन आर्थिक तथा व्यापार आयोगका अध्यक्ष डेभिडले व्यापार संरक्षणवाद पुनरुत्थानको पृष्ठभूमिमा चीनको बाह्य खुलापन विस्तार गर्ने घोषणा निकै महत्वपूर्ण रहेको बताउनुभयो। साथै उहाँले भविष्यमा चीनको अर्थतन्त्र अझ खुला, अझ राम्रो विश्व अर्थतन्त्रमा संलग्न हुने विश्वास समेत व्यक्त गर्नुभयो। चीनका संयुक्त राष्ट्र संघका स्थायी प्रतिनिधि फु छौले सुरक्षा परिषदको शान्तिप्रति नेतृत्व देखाउने खुला बहसमा भाषण गर्दै जापानी पक्षलाई गलत भनाई फिर्ता लिन आह्वान गर्नुभयो। फु छौले भन्नुभयो, शान्तिप्रति नेतृत्व देखाउन सर्वप्रथम शान्तिलाई बहुमूल्य रूपमा मूल्याङ्कन गर्नुपर्छ र न्याय कायम गर्नुपर्छ। चालु वर्ष चिनिया जनताको जापानी अतिक्रमण विरुद्धको युद्ध तथा विश्व फाँसीवाद विरोधी युद्धमाथिको विजयको 80औं वार्षिक उत्सव हो। अन्तर्राष्ट्रिय समाजले इतिहासलाई पुनरावलोकन गर्ने र भविष्यको योजना गर्ने समयमा जापानका प्रधानमन्त्री ताकाइची सनाएले विपरीत दिशामा गएर जापानको अस्तित्व संकट चीनको थाइवानसँग सम्बन्धित छ भनेर दावी गर्दै थाइवान मुद्दामा जापानले सैन्य हस्तक्षेप गर्न सक्ने इसारा र धम्की दिएकी थिइन्। यो चीनको आन्तरिक मामिलामा क्रूर हस्तक्षेप हो, जुन दोस्रो विश्वयुद्धमा पराजित देशको रूपमा जापानले चीन र अन्तर्राष्ट्रिय समाजलाई दिएको प्रतिबद्धताको खुल्ला उल्लङ्घन हो। दोस्रो विश्वयुद्धको विजय उपलब्धिहरू र युद्धपछिको अन्तर्राष्ट्रिय व्यवस्थापनका लागि चुनौती हो र संयुक्त राष्ट्रसंघको घोषणापत्रको उद्देश्य र सिद्धान्तको आधारमा बनाइएका अन्तर्राष्ट्रिय सम्बन्धका आधारमा सिद्धान्तको उल्लङ्घन हो। यसले एसिया र विश्व शान्तिका लागि गम्भीर जोखिम पनि सृजना गरेको छ। फुले भन्नुभयो, जापानले चोरेको थाइवान क्षेत्र चीनलाई फिर्ता गर्ने युद्धपछिको अन्तर्राष्ट्रिय व्यवस्थाको महत्वपूर्ण भाग हो। थाइवान चीनको भूभागको अविभाजित भाग हो।
जुन राजनीतिक र कानूनी रूपमा साझा ठोस तथ्य हो। सन् 1945मा जापानले बिना शर्त आत्मसमर्पण गरेको घोषणा गरेको थियो, जुन चीन सरकारले चीन क्षेत्रको ताइवानको आत्मसमर्पण समारोह आयोजना गरेबाट पूर्ण र स्पष्ट रूपमा प्रमाणित हुन्छ। काइरो घोषणापत्र, पोट्सड्याम घोषणापत्र, जापानको आत्मसमर्पण पत्र र संयुक्त राष्ट्र महासभा नम्बर 2758 प्रस्ताव र संयुक्त राष्ट्रका सम्बन्धित कानूनी सुझावहरू, चीन जापान संयुक्त वक्तव्य, चीन जापान शान्ति र मैत्री सन्धि जस्ता अन्तर्राष्ट्रिय कानूनी दस्तावेजहरू र सम्बन्धित द्विपक्षीय राजनीतिक दस्तावेजहरूले यसलाई पूर्ण रूपमा प्रमाणित गर्न सक्छन्। ब्राजिल 247 समाचारले हालै रिपोर्ट गरे अनुसार आर्थिक सहयोग तथा विकास संगठनले डिसेम्बर 2 तारिक चीनको सन् 2025 को कुल राष्ट्रिय गृहस्थ उत्पादनको वृद्धिको अनुमान 5% पुर्याएको छ, जुन सेप्टेम्बरमा प्रकाशित अनुमान भन्दा 0.1% बढी हो। आर्थिक सहयोग तथा विकास संगठनका अनुसार सन् 2025 को पहिलो 3 त्रैमासिकमा चीनको आर्थिक वृद्धि गत वर्षको सोही अवधिको तुलनामा 5.2% ले बढेको छ, जुन मुख्यतया मोटर गाडी र गृह उपकरण जस्ता टिकाउ उपभोग्य वस्तुहरूको नवीकरण कार्यक्रमको विस्तारको कारणले सम्भव भएको हो। यी कार्यक्रमहरूले चीनको घरेलु उपभोगलाई प्रेरित गरेको छ। नीतिगत स्तरमा अक्टोबरमा आयोजित चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय समितिको पाँचौं पूर्ण बैठकले राष्ट्रिय अर्थतन्त्र तथा सामाजिक विकासको 15औं पञ्चवर्षीय योजना सम्बन्धी प्रस्ताव पारित गरेको छ, जसले भावी 5 वर्षमा आर्थिक तथा सामाजिक विकासलाई उच्च गुणस्तरीय विकासमा केन्द्रित गर्नुपर्ने स्पष्ट पारेको छ। पाँचौं पञ्चवर्षीय योजनाको अवधिमा चीनले विश्वको लगभग 30% आर्थिक वृद्धिमा योगदान गरेको छ, जसले विश्व अर्थतन्त्रमा यसको स्थिर शक्तिको रूपमा स्थिति मजबुत गरेको छ। विश्लेषकहरूले भविष्यका 5 वर्षमा यो गति कायम राख्ने अनुमान गरेका छन्। जोर्डनका राजा अब्दुल्ला दोस्रोले जोर्डनको राजधानी अम्मानामा चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनीतिक ब्यूरो सदस्य एवं चीनका परराष्ट्र मन्त्री वाङ यीसँग भेटवार्ता गर्नुभएको छ। राजा अब्दुल्लाले आफूले युवाकालदेखि नै धेरै पटक चीनको भ्रमण गरेकाले चीनप्रति माया भरिपूर्ण रहेको तथा जोर्डनले चीनसँगको सम्बन्धमा उच्च ध्यान दिएको भन्दै अन्तर्राष्ट्रिय र क्षेत्रीय मामिलामा चीनसँग आदान प्रदानलाई सबल पार्दै हालको डामाडोल अन्तर्राष्ट्रिय परिस्थिति, विशेष गरी मध्यपूर्वको अवस्थामा चीन सँगसँगै मिलेर सामना गरी व्यावहारिक सहयोगलाई प्रवर्धन गर्ने जोर्डनले अपेक्षा लिएको बताउनुभयो। जवाबमा वाङ यीले दुई मुलुकका राष्ट्रनायकको नेतृत्वमा जोर्डन चीन बीचको सम्बन्ध स्वस्थ र स्थिर विकास हुँदै आएको बताउनुभयो। साथै उहाँले राजाको नेतृत्वमा जोर्डनको क्षेत्रीय सम्मान र शान्ति कायम राख्न विशेष र सक्रिय भूमिका निर्वाह भइरहेको भन्दै प्रशंसा गर्नुभयो। चीन एउटा जिम्मेवार लिने ठूलो मुलुक भएको भन्दै वाङ यीले चीनले सधैँ ग्लोबल साउथ मुलुकहरूको साथमा तथा मध्य साना मुलुकहरूको साथमा विकासोन्मुख मुलुकका साझा हितको संरक्षण गर्दै जाने बताउनुभयो। उहाँले जोर्डनको विकास प्रक्रियामा विश्वास लाग्दो रणनीतिक साझेदारी हुने पनि बताउनुभयो। शरद ऋतुको समयमा ल्वासा स्थित नानसान अर्थात् दक्षिण पर्वत पार्कमा रूखहरू रंगीन देखिन्छन्। हरियो पर्वत सुन्तला र रातो रङमा परिवर्तन हुँदै गरेको दृश्य निकै नै रमणीय हुन्छ। पहिला नानसानलाई स्थानीय बासिन्दाहरूद्वारा छ्या छ्या सान भनिन्थ्यो। त्यसको अर्थ धुम्म, सेतो र सुनसान पहाड हो। जंगलको कमी र हरियालीको अभावमा यो पहिला ल्वासाको छवि थियो। सबै परिवर्तन नानसान हरियाली परियोजनाबाट सुरु भएको हो। सन् 2021मा सुरु भएको ल्वासा उत्तर दक्षिण पर्वतमा वृक्षारोपण परियोजना सिचाङको इतिहासमा पहिलो ठूलो परिणामको वृक्षारोपण गर्ने पर्यावरण पुनर्स्थापना योजना हो, जसको मुख्य लक्ष्य ल्वासा नदी किनार हुनुका साथै पर्वतको दुवै छेउको दृश्य क्षेत्रमा केन्द्रित रहेर पूर्वतर्फ मोचुकु 3 जिल्लाको निमाच्याङ बस्तीबाट सुरु भएर पश्चिमतर्फ छिउम्बी जिल्लाको छाईपाला बस्तीसम्म फैलिएको छ। पूर्व पश्चिममा करिब 200 किलोमिटर फैलिएको छ। उक्त परियोजनामा कुल 1378.13 वर्ग किलोमिटरको क्षेत्रफलमा वृक्षारोपण गर्ने योजना छ।
त्यसमध्ये ल्वासा सहरभित्रको क्षेत्रफल 1295.8 वर्ग किलोमिटर छ। ल्वासा सहरीय वनस्पति र घाँस विकासका निर्देशक कसाङ लोपुले चर्चा गर्नुभयो। पहिले पहिले पठार भूमिका बासिन्दाले हरिया रूखहरू उपत्यकामा मात्र पाइने र उकालो लागेपछि रूख तथा वनस्पति नहुने विश्वास गर्थे। साथै उनीहरू उपत्यकाबाट केही माथिको भागसम्म मात्र हरिया घाँस हुने मान्दथे। निर्जन पहाडमा रूख रोप्ने कुरा 10 मध्ये 9 जनाले असम्भव नै सोच्दथे। त्यसैले पठार भूमिमा रूखलाई पहाडमा लग्ने कुरा अति कठिन छ। पठार भूमिका पहाडका अधिकांश भागमा माटो कम छ। माटोमा ससाना ढुङ्गाका मात्रा 60% देखि 70% सम्म छ। साधनले खन्दा घर्षणका कारणले झिल्को निस्किन्छ। यसलाई कसरी समाधान गर्ने? तब माटो बोकेर पहाडमा लगाउँ। कसाङ लोपुले भन्नुभयो, प्रत्येक बिरुवा रोप्दा 37 वटा चरण पार गर्नुपर्छ। बिउ छान्ने, बिरुवा उमार्ने, माटोमा रोप्ने, माटो थप्ने, मल हाल्ने आदि यी सबैमा बुद्धिको प्रयोग हुनुपर्छ। पठार भूमिमा बिरुवा हुर्कन र बढ्न प्रभाव पार्ने अर्को महत्वपूर्ण कारण हावा हो। कसाङ लोपुको चर्चा अनुसार ल्वासाको उत्तर दक्षिण पर्वतमा वृक्षारोपण गर्दा ठूलो हावाका कारण नयाँ रोपिएका बिरुवाले चाँडै पानी गुमाउँछ। त्यसैले उपयुक्त बिरुवाको छनौट जीवन दर सुनिश्चित गर्ने मुख्य विषय हो। उत्तर दक्षिण पर्वतमा वृक्षारोपण परियोजनाको आकार ठूलो छ र उपयुक्त रूखको प्रजाति कम छन्। प्रारम्भिक चरणमा बिरुवा बाहिरी क्षेत्रबाट ल्याउनु पर्दथ्यो। विभिन्न वन उद्योगको बिरुवा स्रोत फरक छन्। बिरुवाको गुणस्तर पनि असमान हुन्छ। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री, हौची राजा र थरी थरीका खाद्यान्न। चीनको प्राचीनकालको सभ्यता खासगरी कृषि सभ्यता नै थियो। त्यसैले चिनिया कहानीमा कृषि सम्बन्धी धेरै कथाहरू छन्। सुरुमा मानिसहरू जनावरको शिकार गर्ने र माछा मार्ने अनि जंगली फलफूल संकलन गर्ने गर्दथे। यसैका आधारमा जीवन निर्वाह गर्ने गर्दथे। तिनीहरूले बाँच्नका लागि खानेकुरा खोज्न यताउता धाउनु पर्थ्यो र धेरै थकाइ लाग्थ्यो। तथापि यिनीहरूले खानेकुरा नभेटाएर कहिलेकाहीँ भोकै पनि बस्नु पर्थ्यो। त्यसबेला एकजना जवान केटी थिइन्। उनको नाम च्यान युवान थियो र उनी थै नामको ठाउँमा बस्थिन्। एक दिन च्यान युवान बाहिर घुम्न गइन्। घर फर्किँदा बाटामा उनले भिजेको जमिनमा मानिसको एउटा अति ठूलो पाइला देखिन्। यत्रो ठूलो पाइला देखेर उनलाई अचम्म लाग्यो। उनले आफ्नो खुट्टा उक्त ठूलो पाइलामा राखिन्। उनले आफ्नो खुट्टा त्यो पाइलामा राख्ने बित्तिकै उनको शरीरमा कम्पन भयो। च्यान युवान घर फर्किएपछि केही समयपछि उनी गर्भवती भइन्। 9 महिनापछि उनले छोरी पाइन्। छिमेकीहरूको विचारमा बुवा नभएको त्यो बच्चा अभागी हुन्छ। ती छिमेकीहरूले बलजप्ती च्यान युवानका हातबाट बच्चालाई खोसेर धेरै टाढा लगेर छाडिदिए। त्यस बच्चाले दुध खान नपाएपछि छिट्टै मर्ने ठहर ती छिमेकीहरूले गरेका थिए। तर बच्चालाई फ्याँकिएको स्थानमा आउने जाने जनावरहरूले त्यस बच्चाको सुरक्षा गर्थे अनि कुनै जनावरले त्यस बच्चालाई दुध पनि खुवाउने गर्थे। त्यसैले उक्त बच्चा जीवित रह्यो। ती छिमेकीहरूले अझै पनि बाँचिरहेको त्यस बच्चालाई लगेर वनमा फ्याँकिने तयारी गरे। त्यसबेला वनमा दाउरा खोज्ने एउटा मानिसका कारण बच्चालाई फ्याँक्ने काम सफल भएन। अन्तमा रिसाएका मानिसहरूले त्यस बच्चालाई चिसो हिउँमा फ्याँकिदिए। तर आकाशमा उडिरहेका चराहरूले तत्कालै जमिनमा ओर्लिएर आफ्ना पखेटाका सहाराले त्यस बच्चालाई न्यानो पारे। उपरोक्त कुरा देखेका मानिसहरूलाई बल्ल थाहा भयो कि त्यो बच्चा साधारण मान्छे होइन। त्यसैले तिनीहरूले त्यो बच्चा उसकी आमा चियान युवानलाई फर्काए। छिमेकीहरूले त्यस बच्चालाई धेरै पटक फ्याँकेका कारण आमा चियान युवानले त्यस बालकलाई छी नाम राखिन्। छीको अर्थ नेपाली भाषामा दुत्कार्नु वा हेला गर्नु हो। छीको सानै उमेरदेखि ठूलो मान्छे बन्ने विचार थियो। त्यस बेलाका मानिसहरू जीवन बिताउनका लागि जनावरको शिकार गर्थे र माछा मार्ने अनि फलफूल तथा कन्दमूल संकलन गर्थे। यो देखेर उनले विचार गरे, मानिसहरूको जीवनमा शान्ति छैन।
यदि मानिसहरूलाई खानेकुराको आपूर्ति गर्ने एउटा स्थायी ठाउँ भएमा कति राम्रो हुन्थ्यो। छिले जंगली गहुँ, धान, भटमास, कोदो र विभिन्न किसिमका फलफूलका बियाँ बटुलेर आफैले सानो जग्गामा खेती गरे। उनी बेलैमा पानी हाल्ने र घाँस काट्ने काम गर्थे। उनले आफ्नै बारीमा उत्पादन गरेको कृषि वस्तु जंगली कृषि वस्तुको तुलनामा बढी मिठो थियो। जंगली धान, गहुँ जस्ता खाद्यान्नहरूलाई प्रभावकारी रूपमा हुर्काउनका लागि छिले काठ र ढुङ्गाको प्रयोग गरी सरल कृषि साधन बनाएका थिए। छी ठूला भएपछि उनले कृषिमा धेरै अनुभव हासिल गरिसकेका थिए। उनी आफू साँचेका कृषि सम्बन्धी सबै अनुभव अरूलाई सिकाउँथे, जसबाट मानिसहरूले क्रमशः शिकार गर्ने र जंगली फलफूल तथा कन्दमूल संकलन गर्ने अवस्थाबाट मुक्ति पाउन सकुन्। यसो भएपछि मानिसहरूले छिलाई सम्मान स्वरूप हौ ची भन्न थाले। हौको अर्थ राजा हो, उनी चीको अर्थ खाद्यान्न हो। हौचीको मृत्युपछि मानिसहरूले उनको योगदानलाई जीवन्तता राख्नका लागि उनलाई निकै रमणीय दृश्य भएको एउटा स्थानमा गाडे। स्वर्गका देवताहरू आउने जाने सिँढी उनको समाधिको नजिकै थियो। त्यहाँको जग्गा ज्यादै उब्जाउशील थियो। त्यसबेला त्यहाँ फिनिक्सले थरीथरीका चराहरू लिएर नाच्ने चमत्कारी दृश्य पनि देख्न पाइन्थ्यो। सर्पको चित्राङ्कन गर्नु र त्यसमा खुट्टा थप्नु। च्यू राज्यका एकजना कुलीन व्यक्तिले एउटा धार्मिक कार्य सम्पन्न भएपछि आफ्ना सेवकहरूलाई एक भाँडो रक्सी दिए। लामो समयको छलफलपछि ती सेवकहरूले त्यो एक भाँडो रक्सी सबैका लागि पर्याप्त नभएका कारण के घोषणा गरे त भन्दा, यो एक भाँडो रक्सी हामी सबैका लागि अपर्याप्त छ, तर हामी मध्ये कुनै एकजनाका लागि भने प्रशस्त छ। त्यसैले हामी मध्ये हरेकले भुइँमा एक एकवटा सर्पको रेखाचित्र बनाऊ र यो रक्सीको भाँडो त्यसैलाई दिइनेछ जसले सबैभन्दा छिटो रेखाचित्र बनाएर सिध्याउँछ। त्यति भनेपछि सबैले चित्र बनाउन सुरु गरे। सबैभन्दा पहिले चित्र बनाएर सिध्याउने चाहिँले त्यो रक्सीको भाँडो हातमा लियो। पिउनै के आँटेको थियो, अरू सबैले अझै चित्र बनाइसकेको देख्यो। त्यसैले उसले त्यो रक्सीको भाँडो देब्रे हातमा लियो र गर्वसाथ म त मेरो सर्पका खुट्टा पनि बनाउन भ्याउँछु भन्दै दाहिने हातले सर्पका खुट्टा बनायो। उसले सर्पका खुट्टा बनाइरहेका बेला आफ्नो चित्र सिध्याएको एक अर्को दासले तत्कालै पहिलो दासको देब्रे हातबाट रक्सीको भाँडो खोज्दै भन्यो, सर्पको कहिले पनि खुट्टा हुँदैन। यो सबैलाई थाहा भएकै कुरा हो। यो सर्वव्यापी तथ्य हो। तिमीलाई सर्पको चित्रमा खुट्टा थप्ने अधिकार कसले दियो? यति भनेर उसले भाँडामा भएको सबै रक्सी मजासँग घटघट पियो। सर्पका खुट्टा बनाउने दासले अन्त्यमा आफ्नो हात लगिसकेको पुरस्कार गुमायो। हसद्वारा मूल्याङ्कन पत्थर अर्पण सम्बन्धी कथा। छु राज्य निवासी पियान ह नामका एकजना व्यक्तिले ठू सान पहाडमा एउटा प्राकृतिक मूल्यवान पत्थर पाएका थिए। त्यो पत्थर लिएर उनी छु राज्यका राजालाई दिन गए। राजाले पत्थरको काम गर्ने एकजना कारीगरलाई पत्थरको आकलन गर्न हुकुम दिए। यो एक साधारण पत्थर हो। कारीगरले भन्यो, यो एक ठगी हो भन्दै राजाले पियान हको बायाँ खुट्टा काटिदिने आदेश दिए। छु राज्यका ली राजाको स्वर्गवास भएपछि अर्का नयाँ राजा ऊ राज सिंहासनमा बसे। पियान हले फेरि त्यही पत्थर नयाँ राजालाई अर्पण गरे। नयाँ राजाले फेरि त्यो पत्थरको मूल्याङ्कन गर्न कारीगरलाई जिम्मा दिए। त्यो साधारण पत्थर हो भनेर कारीगरले भन्यो। ऊ राजाले यो ठग हो भन्दै पियान हको दायाँ खुट्टा पनि काट्न हुकुम दिए। ऊ राजा मरेपछि वन राजा राज सिंहासनमा बसे। पियान हले त्यो मूल्यवान पत्थर लिएर ठू सान पहाडको फेदीमा बसेर 3 दिन 3 रातसम्म डाको छोडेर रोए। आँखामा आँसु पनि सुक्यो र रगत पनि आयो। वन राजाले यो कुरा सुनेपछि पियान हलाई यसबारेमा सोध्न मानिस खटाए। संसारमा दुईवटा खुट्टा काटिएका मानिस धेरै छन्, तर तिमी किन मन थाम्न नसकेर यसरी रोयौ भनेर राजाको मानिसले सोध्यो। पियान हले भने, मेरा खुट्टा काटिएका कारण म रोएको होइन। यो मूल्यवान पत्थरलाई साधारण पत्थर भनिएको र असल मानिसलाई ठग भनिएकोमा मलाई दुःख लागेको छ भनेर जवाब दिए। वन राजाले त्यस पत्थरलाई राम्रोसँग प्रशोधन गर्नुपर्छ भन्दै कारीगरलाई आदेश दिए। ओहो नभन्दै त्यो त एक दुर्लभ रत्न पो रहेछ। त्यसैले राजाले त्यस पत्थरलाई हसपी नामकरण दिए। यसको अर्थ हो पियान ह भन्ने एकजना मानिसद्वारा पत्ता लगाइएको मूल्यवान पत्थर।
यस कहानीमा लेखक हानफैले पियान हको दुखद अनुभव मार्फत राजाले आफ्नो राजनीतिक धारणालाई ग्रहण नगरी आफैलाई परै निकाला गरे बापत दुःख र खेद लागेको मनोभावना प्रकट गरेका छन्। यस कहानीले मानिसहरूलाई के गहन अर्थ पनि दिएको छ भने कारिगरले मूल्यवान पत्थरको ज्ञान आर्जन गर्नुपर्छ, राजाले दक्ष व्यक्तिलाई जानकारी लिनुपर्छ र मूल्यवान रत्न अर्पण गर्ने मानिसले रत्नका लागि बलिदान गर्ने तयारी गर्नुपर्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।